है नेपाल आमाका छोरछोरी हो। आज धान्य पूर्णिमा, अब घरमा देवाली छ। देवालीमा चाहिँ बाउ छोराहरूलाई पठाउँछु। अब आज छोरोलाई नै बिदा लि भनेको थिएँ चाहिँ बिदा लिएर अब बाउ छोरा सर जान्छन् बाइकमा। म चाहिँ अब गोरखनाथ बाबा गोर्खाकाली मालाई रोटो जस्तै बनाएको चामलको पिठोको नरिवल राखेर अनि त्यहाँबाट किसमिस राखेर पुरा घिउमा पकाइरहेको छु। दाउरामा आगो बालेर पुरा घिउमा पकाइरहेको छु है। अनि भगवान्ले आगोमा पकाएको खानेकुराहरू एकदम मनपर्छ। कुन यो त्यो त्यही दराजभित्र हेर न, त्यो ठुलो दराज छ नि तल, पक न म गर्छु, यहाँ हालिहाल्छु। अब बाउ छोराहरू ल ल ल त्यहाँ त्यो ठुलो दराज यसो खोलेर हेर न, म यहाँ बस्दैछु आगो बालेर। यो रोटो है, यो रोटो गोरखनाथ बाबालाई यसमा सौँप राखेको छ, ल्वाङ, सुकमेल, दालचिनी हैन। अनि त्यसपछि आएर अनि नरिवल घोटेर, नरिवल कोरेर, घोटेर होइन कोरेर, अनि त्यसपछि आएर आज एकदम धान्य पूर्णिमा हो भनेपछि आज कुल पितृ सबै खुसी बनाउनुपर्छ है। अब यो चाहिँ चामलको पिठो हो क्या। अब भगवान्लाई यस्तो अलिक मनपर्छ। अब सेल यसमा पकायो भने चाहिँ नरिवल सरिवल किसमिस हालेको चाहिँ अलिक उ हुन्छ होइन। अनि त्यहाँबाट अनि त्यसपछि आएर यो घिउ पनि पुरा यो उसको घिउ हो क्या, गाईको घिउ, जस्तो तस्तो चल्दैन। अब यहाँ छ। अनि सबैलाई हजुरहरू पनि पुण्य पुण्यमा अब खिर बनाउनै छ, फेरि यही चुलोमा खिर बनाएर अब यो बाबर रोटो, अनि त्यसपछि बाबर रोटी पनि हुन्छ, रोटो पनि हुन्छ, मालपा भने पनि हुन्छ। तर चामलको पिठो त्यसमा चाहिँ नरिवल घोटेर किसमिस घोटेर अनि पुरा त्यो बढीभन्दा सौँप राखेर हैन, अनि तेजपत्ताको धुलो, दालचिनी, ल्वाङ सङ्लो धुलो राखेर पकाएको चाहिँ भगवान्लाई एकदम मनपर्छ। हजुरहरू पनि पुण्य पुण्यमा खिर बनाएर यस्तै जे चिजै बनाए नि हुन्छ। आज चाहिँ म चाहिँ धान्य पूर्णिमा र खिर पनि बनाउनुला, माल पनि बनाउँछु। खिर चाहिँ म सधैँ पूर्णिमामा बनाउँछु र चढाउँछु। अनि आज चाहिँ विशेष गरी यो माल पनि बनाउनु लाग्यो। उता देवाली पनि भएछ, म यता गोरखनाथ गोर्खाकाली पशुपतिनाथलाई खुसी पार्छु, उता बाउ छोरा गएर कुललाई खुसी पार्नुहुन्छ भन्दै जय नेपाल। अनि राजा आउने आज मलाई राजा आउने सन्देश आएको छ। अब एकछिनमा म यो भिडियो आज बिहान भिडियो निकाल्छु। मलाई ठ्याक्कै कति बजे आएछ भने 3:55 सन्देश आएको छ। रात्रिको बिहान शुभ ब्रह्म मुहुर्तमा 3:55 राजा ज्ञानेन्द्र चाहिँ गद्दीमा बसेको सङ्केत आएको छ। तिथिमिति चाहिँ तोक्नु भएन, परिस्थिति चाहिँ एकदम होला जस्तो छ। म अहिले भिडियो निकाल्छु भन्दै हजुरसँग बिदा चाहन्छु। जय नेपाल आमा।